र यसै आफ्नो भनाइ राखिदिनु हुन शिक्षण तर्फबाट अधिवक्ता जयराम
त्यही हुनु।
आदरणीय यस सभाका सभापति
स्पन्ज
साथै
स्पन्ज।
लामिछाने उपस्थित सम्पूर्ण यो जुन अस्पतालको निर्माण भएको छ, यसैबाट सेवा सञ्चालन गर्नको लागि सञ्चालन भएको छ। म ठिक एक वर्ष अगाडि यसको शिलान्यास गर्दा म यहाँ उपस्थित भएको थिएँ। मलाई एउटा कुराको याद छ, कुनै पनि असल काम निर्माण सुरुमा गर्दा दूरदर्शी भएका मान्छेहरूले मात्रै यसको दूरदर्शिताको बारेमा थाहा पाउँछन्। जस्तो कि असल चिज निर्माण हुनको लागि अत्यन्तै ठुलो लामो समयको आवश्यकता पर्दछ। एउटा महाभारतकै कुरा गरौँ, एउटा महाभारत सिर्जना हुँदा पहिले द्वैपायन व्यासले 20,000 श्लोकमा एउटा जया नामको पुस्तक लेखेका थिए। त्यसको 200 वर्षपछि वैशम्पायनले 4000 श्लोक थपेर एउटा भारत पुस्तकको जन्म भएको थियो र त्यसको 200 वर्ष पछाडि उग्रश्रवा शल्कीले जुन त्यसलाई पूर्ण गरे, महाभारत तयार हुनको लागि लगभग 600 वर्ष लागेको छ। त्यस्तै किसिमसँग असल चिजहरू, असल वस्तुहरू उत्पादन गर्नको लागि लामो समय लाग्छ र त्यो लाग्दा यहाँका जनतालाई अत्यन्तै लाभदायक हुन्छ। र यहाँ यो हालको रास्कोट हस्पिटल जो बनिरहेको छ, यसमा रास्कोट नगरपालिका को टोलीले जुन बाटोको निर्माण गरिदियो, फिल्ड स्थापना गरिदियो, उहाँ लाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि रवि लामिछानेज्यूले यति दुर्गम ठाउँमा पनि एउटा विकासको सोच राखेर राजकोटवासीहरूलाई यो स्वास्थ्यको लाभ लिनको लागि उहाँले जो कदम उठाउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन्छु भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हामी चाहिँ रवि सरको प्रत्यक्ष लाइभ प्रसारण भइरहेको, फेसबुक पेजबाट प्रत्यक्ष लाइभ प्रसारण पनि भइरहेको छ र यसमा हामी यो वेल्डिङ कम्पनीलाई धेरै धेरै, हामी वेल्डिङ कर्पोरेसन कम्पनीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र अब हामी चाहिँ एकदम समय छोटो छ, 2 मिनटको मात्रै छ। सरको हतार हतार भएको कारणले गर्दा हाम्रो बोल्ने साथीहरू धेरै हुनुहुन्छ र यसै आफ्नो भनाइ राखिदिनु हुन संस्थापक सदस्य र फेरि चाहिँ हाम्रो 2 नम्बर वडाका अध्यक्ष जयराम सिमकाडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। अस्पताल हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रममा उपस्थित रवि लामिछाने फाउन्डेसनका आदरणीय रवि सर, अन्य उहाँका team doctor Mukul, doctor Timilsina, doctor Bam, पत्रकार, सञ्चालक समितिका साथीहरू, सुरक्षाकर्मी, सबै राजकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उद्योगपति, व्यापारी सबैमा म यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। दुख सँगसँगै सुख प्राप्त हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु।
बोल त।
हामीले हस्पिटल निर्माण गर्दै गर्दा आधुनिक प्रविधिका थुप्रै कहानीहरू छन्।
दर्शकहरू, अस्पताल हस्तान्तरण कार्यक्रमसँगै गर्दै गर्दा एकजना शिशु यहाँ छातीमा के काँडा अथवा केही बिज्यो भनेर यहाँ आउनु भएको थियो र हाम्रो टिम यतिखेर।
निर्माण गर्न सकियो, विकास र समृद्धि हुँदैन भन्ने कुरा हामीले महसुस
भोज के भएर रहेछ डाक्टर भोजले बताइदिनु।
एक हप्ता अगाडि काँडा बिजाएर रहेछ, अनि उसको भित्र अड्केको रहेछ हजुर, अनि निकाल्न नसकेर झन् भित्र गाभेको रहेछ।
ओहो, छातीमा
अहिले चाहिँ हामीले हल्का लोकलहरू दिएर सुक्खा दिएर अहिले चाहिँ यो निकालेको है।
अब ठिक छ शिशुलाई
हजुर अब चाहिँ हजुर सबै छ अब दिएर।
औषधि दिने औषधि छ हामीसँग। हस्, यो रास्कोट अस्पतालको हाम्रो इमर्जेन्सी वार्ड हो। अझै काम भइरहेको छ। पूर्णतया अस्पताल सुरु नभए पनि सामुदायिक भवनबाट हामीले सेवा सुरु गरेका थियौँ। यतिखेर आएर अब यो नयाँ बिल्डिङबाट आजबाट राजकोटवासीले भनौँ यो क्षेत्रका मानिसहरूले यहाँबाट सेवा पाउनेछन्। यो फेसबुक लाइभबाटै म तपाईँहरूलाई देखाइदिन्छु। हामीले 15 शैय्याको अस्पताल भनेका थियौँ। यद्यपि हामीले जुन यो बनाउँदै जाँदा 15 शैय्याभन्दा नै ठुलो भएको छ। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को बिल्डिङमा रिसेप्सनको यो भयो भने इमर्जेन्सीमा यतिखेर यहीँबाट काम भइरहेको छ र यता पनि तपाईँले वार्ड देख्न सक्नुहुन्छ। केही सामानहरू अझै काठमाडौँबाट आउने क्रममा छ। रास्कोट कालीकोट अलि दुर्गम भएको र बिचमा कोभिडका कारणले केही ढिलाइ भएको हो, तर मेडिकल इक्विपमेन्टहरू जुन पुरानो भवनमा भएका सामानहरू हामीले नयाँ भवनमा ल्याइसकेका छौँ र थप नयाँ सामानहरू यो बिल्डिङ कम्प्लिट गर्दाखेरि सुरु हुनेछ। यद्यपि भोलि नयाँ वर्ष वैशाख 1 गतेदेखि यहाँबाट सेवा पूर्ण रूपमा दिने रूपमा रास्कोट यहाँको मेडिकल टिम यतिखेर तयार छ।
लाइभ हेरिरहेको छु मैले,
यो अध्यक्षमा
म नि सेयर गरिहालेँ।
उहाँको नेतृत्वमा हामीले एउटा अभियान सुरु गऱ्यौँ। त्यही अनुरूप उहाँले रवि फाउन्डेसनको आदरणीय सर हुनुहुन्छ, उहाँ चित परिचित मान्छे हो, विदेशीहरूले पनि उहाँलाई चिन्छ। त्यसपछि डाक्टर साहब आउनुभयो।
यी सबै रास्कोट वासी यहाँ स्थानीयहरू कार्यक्रममा सहभागीहरूको
हामी के भने चाउरेल अनुहार गरेका मान्छेहरूलाई काठमाडौँमा बस्ने को मान्छेले चिन्थ्यो र? तर उहाँहरूले यति सहयोग गर्नुभयो।
उपस्थिति हो।
उहाँहरूको सहयोगलाई हामी सधैँ सधैँ सम्झिरहनेछौँ। अबका दिनहरूमा यो हस्पिटल निर्माण गर्दा निर्माण व्यवसायी हुनुहुन्छ आदरणीय साई सर, गर्नै सक्दैन कि भनेर हल्ला गरेर पुरै जाने तिग्रमबाजी गराउने हाम्रै समुदायका केही साथीहरूले। अब हिसाब किताब गर्ने कुरा त भाषणले मात्र होइन, जनतालाई खाना चाहिन्छ, स्वास्थ्य चाहिन्छ, सबै चाहिन्छ। तर अब के भने राजकोटी जनताले कालीकोटको जनताले चिन्न पनि जरुरत छ भन्छ। म एउटा पार्टीको सामान्य कार्यकर्ता पनि हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटी सदस्य पनि हो, नगरको अध्यक्ष पनि हो। तर पार्टी नभएका मान्छे कोही पनि छैन, पार्टी भएका मान्छे छन्। एउटा आस्था जसले पनि देख्छ, डाक्टर मुकुलले पनि देख्नुभयो होला, रवि सरले पनि देख्नुभयो होला। तर हामी विकास निर्माण समृद्धि सबैका लागि एकमत भएर जाने। यत्रो हाम्रो 4 नम्बर वासीले जग्गा दिनुभएको छ, दान गर्नुभएको छ, उहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यहाँ औपचारिक कार्यक्रम चल्दै गर्दा म तपाईँहरूलाई फेरि पनि बाहिरबाट रास्कोट अस्पतालको
आउने दिनहरूमा हामी ज्योतिषी, विद्यार्थी, शिक्षक सबैले श्रम गर्नुपर्ने हो भने पनि हामीले गर्ने।
देखाउन
हाम्रा दिदीबहिनीहरू, हाम्रा चाहिँ बिरामीहरू सुर्खेतमा, दसैँको समयमा 10 वर्ष बाजी हालेर अब जानुपर्ने अवस्था सायद हुने छैन। आउने दिनहरूमा तपाईँ हामी सबै मिलेर चाहिँ काम सबैले मिलेर गर्ने, त्यसको सेवा लिने कुरा पनि सबैले गर्ने।
कालीकोटको रास्कोट नगरपालिका यो पारीको डाँडामा हो र यो जति तपाईँहरूले माथि यतापट्टि मैले देखाएपट्टि देख्नुहुन्छ यो सबै
त्यसपछि मैले अब यो एकजना हाम्रो डाक्टर मेयर सरले एउटा शुभकामना सामान्य भनिदिनु भएको छ, म यो थोरै पढ्छु मात्र।
यहाँका सेवाग्राही हुन्। यतादेखि लिएर उता बाजुरा जिल्ला पर्छ र यतातिर बीच डाँडामा रास्कोट अस्पताल छ।
यो रवि सर लगायत उहाँहरूलाई भन्नुभएको छ हाम्रो मेयर सरले, तपाईँ पढिदिनुहोस्, मैले अब यो भाषण गर्ने समय भएन भनेर।
यो पारी मैले देखाउने गएको रास्कोट नगरपालिका जाने बाटो र त्यहाँदेखि आउने यो गाडीको करिब 5 किलोमिटर बाटो सुरुमा तपाईँले दुईटा मन्दिर बन्दैछ, त्यहाँ बस्ने चौतारा पनि बन्दैछ र म अस्पतालभित्रबाट खोलिदिन भाइलाई आग्रह गर्छु।
रविजीले दर्शकहरूलाई स्वागत गर्दछु, तपाईँले गरेको कामको प्रशंसा गर्दछु। अस्पताल उद्घाटन भयो
भित्रबाट उतापट्टिबाट
76 साल राजकोटवासी जनता पनि गरिब हाल राजकोट जरले दुर्गम ठाउँमा अस्पताल दिनुभयो, हजुरले छोडेर जानु हामीलाई भन्नुभयो भन्ने खालको यस्तो धेरै कुरा गर्नुभएको छ।
यो इमर्जेन्सी रास्कोट अस्पतालको इमर्जेन्सी कक्ष। डाक्टर भोज यहीँ निस्किनु भयो। डाक्टर भोजसँगै कुरा गरौँ। डाक्टर भोज, अहिले यहाँ हामीले अहिले रिसेप्सन जुन उताको भवनहरू यो बन्दै गर्दा अहिले हामीले यहाँबाट सेवा सुरु गर्दा
उहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद,
5वटा बेडहरू छ यहाँ। जुन यो अस्पताल चाहिँ 15 शय्याको हो र अहिले हामीसँग इमर्जेन्सी कक्षमा 5वटा बेड छन्। 5वटा बेडहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो 5वटा बेड हाम्रो र एउटा बेडमा चाहिँ हाम्रो अहिले एउटा बिरामी हुनुहुन्छ। र हाम्रो यो चाहिँ हाम्रो कुनै बिरामीहरू आउनुभयो वा घाउ उहाँको टाँका साका लाउनु पऱ्यो, सिलाउनु पऱ्यो भने चाहिँ हामीले यो माइनर ओटीमा उहाँको शल्यक्रियाहरू गर्न सक्छौँ।
यतापट्टिको माइनर ओटी,
त्यस्तै माइनर ओटीहरू यहाँ हामीले गर्न सक्छौँ। त्यसपछि हामीसँग आइसोलेसन छ। अहिले हालसाल फैलिएको कोरोनाको कारणले गर्दा कोरोना पोजिटिभ बिरामीलाई चाहिँ हामीले यहाँ राखेर हामीले उपचार गर्न सक्छौँ।
यो चाहिँ
यो चाहिँ बिरामीको लागि एउटा बेड हो, एनआइसीको लागि एउटा बेड हो।
यतापट्टि
यो चाहिँ नर्सिङ कक्ष भनौँ, नर्सिङ स्टेसन हो। नर्सिङ स्टेसन चाहिँ हाम्रो सोधपुछको लागि र हाम्रो इन्ट्रीहरू गर्ने इमर्जेन्सी बिरामीको लागि हामी यहाँबाट इन्ट्री गर्ने गर्छौँ। र यो दुईवटा कोठा चाहिँ हाम्रो राति वार्डमा हेर्नुहुने हाम्रो नर्सिङ स्टाफहरू उहाँ चाहिँ यहाँ रेस्ट गर्नु सक्नुहुन्छ। दुईवटा उहाँहरूको कक्ष हो।
इमर्जेन्सीको अहिले हामीले यो रिसेप्सन हो भन्दा हुन्छ।
हजुर, काटेर उपचार लिन सक्छ।
आउने मान्छेहरू यहाँ टिकट काटेर, जुन हामीले रास्कोट अस्पताललाई डिजिटल यो भनेको थियो, डिजिटल कार्ड योहरू डिटेलहरू सबै हुन्छ।
हजुर हजुर, यो अहिले चाहिँ तत्काल हामीले सुरु गरेका छैनौँ र यो अस्पताल पूर्ण रूपमा सञ्चालन भयो भने हामीले डिजिटल कार्डहरू वितरण गर्ने हो।
त्यो कार्ड हुँदाखेरि योभन्दा अगाडि के औषधि खाएको थियो, के बिरामी भएको थियो, सबै चिज थाहा हुन्छ।
हजुर, त्यो एउटा कार्डबाट हामीले सब उसको हिस्ट्री हामी इन्ट्री गर्ने हुन्छ, इन्ट्री गरेर।
अघि बढौँ।
हजुर, यो चाहिँ हाम्रो अर्को ट्रिटमेन्ट रुम। जस्तै एउटा बिरामीलाई इमर्जेन्सीबाट हामीले उसलाई 2-3 घन्टा रेस्ट रुममा राखिसकेपछि यता ट्रिटमेन्ट पनि गर्न सक्छौँ, यता ट्रिटमेन्ट गरेर उता सिफ्ट गर्ने त्यस्तो गरेर ट्रिटमेन्ट रुम चाहिँ गर्न सकिन्छ। यो चाहिँ हाम्रो आइसोलेसन, थप एउटा आइसोलेसन कोरोनाको लागि यहाँबाट यो पनि एउटा आइसोलेसन छ।
यतापट्टिको
यो चाहिँ हाम्रो वार्ड अहिलेको लागि, यो चाहिँ 5 बेडको वार्ड छ। अहिले यो स्पेसहरू टर्न भएकोले हामीले चाहिँ स्पेसहरू मजाले राखेर यो स्वास्थ्यको जुन मापदण्ड छ त्यो अनुसार मिलाइ राखेर यो बेड चाहिँ बिरामीको लागि पुग्नलाई हजुर त्यो गरेर यो चाहिँ सुत्न पनि मिल्ने र बेडहरू चाहिँ आनन्दै बिरामीको लागि राखेको।
यो भौतिक दूरी त्यो बेडहरू त्यो तपाईँ आउनु भएको पनि यहाँ रास्कोट अस्पतालमा थुप्रै समयहरू भयो, जस्तो अहिले पनि क्रिटिकल टाढाबाट एकजना बच्चा काँडा निकालेको देखेँ।
हजुर,
कस्ता कस्ता पेसेन्टहरू बढी आउँछन् यहाँ?
यहाँ खास आउने भनेको अब धेरै जसो लडेर आउने, फेरि पहाडी इलाका पऱ्यो, लडेर उनीहरू अब 2-4 दिन भएको लडेर उपचार नपाएर हात भाँचेको, हातमै घरायसी उपचार गरेर हातहरू सुनेकोहरू त्यस्तो उपचारहरू भएको बिरामीहरू आउने, छाला रोगको त्यस्तो बिरामीहरू धेरै आउने। अनि अहिले आजकल चिसोमा चाहिँ दमहरूको बिरामीहरू पनि धेरै बढ्नु भएको छ।
यो अस्पताल पूर्ण रूपमा सुरु भयो भने कति मान्छेले सेवा पाउँछन् रास्कोट अस्पतालबाट?
रास्कोट अस्पतालबाट सेवा रास्कोटको मात्र नभएर सान्नी, यो कर्णाली पालिका सान्नीदेखि रास्कोट, नरैना, हजुरको पलाता, पचासजना साथीका 4वटा गाउँपालिकालाई एउटा रिफरल सेन्टर र उहाँहरूको मेन हस्पिटल नै यही हुनेछ।
यतापट्टि आएपछि सबैजना यतै यो वार्डको शौचालयहरू यता
हजुर, वार्ड भयो, शौचालय। हजुर, यो चाहिँ हाम्रो
ए त्यो 7-8वटा कतिवटा बाथरुम छ?
7 6 3 3 यता 4 यता 4 8वटा बाथरुमहरू छ र यहाँ मेल र फिमेल भनेर छुटेका छन्।
ए यतापट्टिको यो
यो पनि हाम्रो थप वार्डहरू, यहाँमा चाहिँ हाम्रो लगभग 15 बेडेड हस्पिटलको लागि थप बेड उता र यता वार्डहरू टोटल।
जस्तो फेसबुक लाइभ हेरिराख्नु भएको मान्छेहरूलाई खास गरी जसले यो अस्पताल बनाउनका लागि पैसा दिएका छन्, जसले आफ्नो पकेटबाट पैसा दिएका छन्, ती मान्छेहरूलाई के के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्ण सर्वप्रथम धेरै धेरै धन्यवाद। जो एउटा दुर्गम ठाउँमा यस्तो हामीले सोचेका पनि थिएनौँ कि यस्तो अस्पताल बन्छ भनेर, र हजुरहरूको सहयोगले नै आज यो अस्पताल बनिरहेको छ। र यहाँका दिनदुखी गरिबहरू जसले कहिले पनि उपचारको कुनै रूप नै देखेका थिएनन् र उनीहरूले सिटामल नै पाउने एउटा गाह्रो अवस्था थियो, त्यो अवस्थामा आज हामीले एउटा बिरामीहरूलाई, गरिबीहरूलाई यहीँ केही उपचार गर्न सक्छौँ र उनीहरूलाई केही प्राथमिक उपचार गरेर पनि हामी तलतिर पठाउन सक्ने एउटा बाँध्ने एउटा आधार देखाउनलाई पनि एउटा अस्पताल खोलिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरूको सहयोग सधैँ रहिरहोस् के भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँभन्दा अगाडि यहाँ डाक्टर सुरेश हुनुहुन्थ्यो, उहाँले 11-12 महिना बस्दाखेरि क्रिटिकल केसहरूको पनि उपचार गरेको अनि रिफर गरेको भिडियोहरू छ। तपाईँले डाक्टर सुरेश यहीँ हुनुहुन्छ, कस्तो रह्यो यहाँको अनुभव? तपाईँले त्यो सामुदायिक भवन हामीले लिँदाखेरि दाइ यति सानो ठाउँमा सुरु गऱ्यौँ, गर्न पर्यो भन्नुभएको थियो होइन, त्यही पनि दाइ एक वर्ष जति करिब बस्नुभयो, आज त ठुलो छ अस्पताल।
हजुर। हुन्छ, यहाँ यो भवन यत्रो बन्छ भने त मैले त्यो जुन हामीले फ्लोर प्लानिङहरू हेर्थ्यौँ नि, त्यो हेरिसके पछाडि यो स्ट्रक्चर देख्दा चाहिँ यस्तो मन खुसी भएको थियो मेरो। त्यो हामीले स्टार्ट गर्दाखेरि त्यो 5वटा कोठा थियो, उताको लिज गरेको भवनमा 5वटा मात्रै कोठा थियो।
यहाँ हेर न।
त्यो तल्लो फ्लोरमा हामीले जसो तसो गरेर एउटा हस्पिटल सकभर दिने भन्ने चाहिँ नि एउटा हिसाबमा अगाडि बढ्यौँ। त्यो अनुभव त मेरो जिन्दगीमा सायद एउटा मोड, एउटा क्रिटिकल मोड हुन्छ नि हरेक मान्छेको, त्यो रह्यो मेरो जिन्दगीमा।
अब त यति ठुलो अस्पताल बन्यो, फेरि आउनुपर्छ।
आउने नि, पक्का आउने नि, तर तपाईँको अब चाहिँ नि विशेषज्ञ बनेर आउने। यहाँबाट चाहिँ नि एमबिबिएस एउटा हाम्रो चाहिँ नि एमबिबिएस हुँदाखेरिसम्म चाहिँ एउटा ब्याचलर्स लेभलमा सर्टेन स्किल्स हुन्छ, त्यो स्किल सेटमा चाहिँ उक्लिँदैन कि। त्यसको लागि चाहिँ नि we need certain training हामीले लिनुपर्छ, सर्टेन कोर्सेसहरू गर्नुपर्छ। त्यसलाई चाहिँ हामी मास्टर्स भन्छौँ, कि त एमडी हुन्छ कि त एमएस हुन्छ, त्यो गरेर फेरि आउने।
डाक्टर भोजले एमडी सघाउनु भयो, एमबिबिएस अब पढ्दै हुनुहुन्छ तपाईँ।
छैन हजुर, एमबिबिएस सिकेर अब एमडी गर्दैछ।
यो चाहिँ बेड सँगै कुरुवाका लागि हो।
हजुर, यो चाहिँ हाम्रो फोल्डिङ सिस्टमको बेड छ। यो सुविधा पनि हामीले बिरामीको कुरुवा मान्छेहरू उहाँलाई सुत्नु पऱ्यो भने त्यो सुत्नुहुन्छ र उहाँलाई दिउँसोभरि बस्नु पऱ्यो भने उहाँले बस्नु सक्नुहुन्छ। यो सुविधा छ
तर जस्तो दूर दराजबाट यदि हिँडेर मान्छेहरू आउँछन्, आउँदाखेरि यहाँ बस्न पऱ्यो सपोज कुरुवाले भनेपछि के खाने उहाँहरू, कहाँ बस्ने?
उहाँहरूलाई।
बस्नलाई त बिरामी छन् कुरुवा जन्मलाई यहाँ बस्नुभयो, के खाने त?
हजुर, खानालाई अब अहिले बजार विस्तार बिस्तारै हुँदैछ, बिस्तारै यो अब हाम्रो तल क्यान्टिन पनि खुल्ने र यो अगाडिदेखि बजार विस्तार हुँदैछ। बजार विस्तार भएपछि यस उहाँहरूलाई बस्ने सुविधासहितको होटलहरू यहाँ खुल्दैछ।
ठुलो बेडहरू तपाईँले बाहिर राख्नु भएको रहेछ, यो बेडहरू
यो चाहिँ हाम्रो अलिकति आइसियुतिर हुने बेडहरू, अलि महँगो बेड, उहाँहरू हेल्पिङ ह्यान्ड्सबाट यसो सहयोग आएको बेडहरू। Thank you for such a great help भनौँ उहाँहरूलाई होइन। अहिले चाहिँ हामीले तत्काल अहिले इआरमा राखेका छौँ, पछि चाहिँ हाम्रो यो आइसियु सेटअपको लागि यो बेडहरू जाने हुन्छ। र पोस्ट अप र प्रिअपमा नि एउटा हाइड्रोलिक भएर बिरामीलाई कोही कति चाहिने तल माथि सब मिलाउनु मिल्ने भयो, इलेक्ट्रिककै हिसाबले चल्ने भएको हुनाले यसलाई प्रिअप र पोस्ट अपमा र आइसियुमा राख्ने एउटा उहाँले एउटा
भोलि यही अस्पताललाई अलिक के अरे लगानी गर्ने, अझै राम्रो बनाउनका लागि क्रिटिकल आइसियु सम्भव छ यहाँ?
छ।